यो हरियाली मौसम, हिजोबाट लगातार सिमसिम सिमसिम परिरहेको सिम्म-सिम्मे पानी, एकदमै टाढा देखिरहेको सुन्दर चुरे पर्वत श्रृङ्खला र चुरे पर्वत श्रृङ्खलाका ती अग्ला अग्ला पहाडका टुप्पाहरूमा मडारिरहेका त्यो कालो बादल र यो पानी परेसँगै यो चिसो हावाको वेगसँगै यो हरियाली मौसममा सजिएका नेपालको तराई क्षेत्रमा पर्ने झापा जिल्लाको यो सुन्दर नगर दमक नगरपालिका बजार। अनि तराईका यी सुन्दर उब्जाउशील उर्वरशील तराईका फाटहरूमा कतै धान खेती लगाइएको छ, लगाउन बाँकी छ, भर्खरै रोपिएको छ त कतै ठाउँमा विकासको गति अगाडि बढेसँगै ठुल्ठुला घरहरू, आवासहरू निर्माण भएको छ, निर्माण भइरहेको छ र हुनेवाला छ। आज 82 साल श्रावण महिनाको 18 गते यसरी परिरहेको यो सिम्म-सिम्मे झरीमा पनि कृषकहरूले धान खेतीलाई रोप्न बाँकी खेतहरूमा यसरी आफ्नो खेतीलाई निरन्तर अगाडि बढाउने कोसिस उहाँहरूले गरिराख्नु भएको छ र भर्खरै रोपिएको धान बालीलाई पनि यसरी पानीले गर्दाखेरि निकै राहत मिलेको छ र ठाउँ ठाउँमा यसरी खेतीहरू लगाउन बाँकी नै रहेको छ। कारण नेपालमा धेरै समयदेखि पश्चिमी वायुको परिवर्तन र पश्चिमी वायुको प्रभावले नेपालमा भने जस्तो पानी परिरहेको थिएन, पर्न सकेको थिएन र आज हिजो बेलुकाबाट परेको पानी आज 1 बज्दासम्म पानी परिरहेकै छ। सिमसिम सिमसिम गरेर लगातार रूपमा परिरहेको पानीले, यो पानीले नेपालको तराई क्षेत्रमा बसोबास गर्ने अथवा खेती किसान गर्ने कृषकहरूलाई थोरै भए पनि राहत मिलेको जस्तो मैले महसुस गरेको छु। नेपालको तराई क्षेत्रतिर अथवा मधेस प्रदेशको विभिन्न ठाउँहरूमा सुक्खापन खडेरी लागेसँगै सरकारले पनि अनुगमन गरिसकेको छ र उक्त ठाउँहरूमा यो पानी यदि पर्यो भने धेरै किसानहरूलाई राहत मिलेको हुनसक्छ भन्ने हामी अनुमान गर्न सकिन्छ र मौसमविदहरूले पनि यो मौसम केही दिनसम्म सक्रिय रहनेछ र सक्रिय रहनेछ, सक्रिय हुनेछ भन्ने एक किसिमको पूर्वानुमान उहाँहरूले गर्नुभएको छ र यो पूर्वानुमान पक्कै पनि पुग्न सक्ला यो मौसमको अवस्था हेर्दा, अनुमान गर्दा। त्यसैले नेपालको जुनसुकै भौगोलिक अवस्थामा हुनुहुन्छ यहाँहरू एकदम सुरक्षित रहनुहोला। जनधनको ठुलो क्षति हुनसक्छ। पहाड र हिमाली क्षेत्रमा त यो अगावै परेको वर्षाले धेरै ठाउँहरूमा पुलहरू बगाएको छ, ठाउँ ठाउँमा घर बगाएको छ, मानिस बेपत्ता भएको छ। त्यसैले यहाँहरू सुरक्षित रहनुहोला, तराईमा त्यस्तो नहोस् र यो पानी र श्रावणे पानी एकदमै कृषकहरूको लागि, तराईवासीको लागि, पहाडवासीको लागि, हिमाली प्रदेशमा बसोबास गर्ने वासीहरूको लागि पनि यो एकदम फलदायी रहोस् र यो पानीले कृषक मात्र नभएर बाहर जति पनि यो प्रकृतिमा रहने सम्पूर्ण जीवजन्तुहरूको लागि पनि एकदमै अनुकूल रहोस् भन्ने एउटा कामनाका साथ तराईको दमक नगरको यो मौसम अपडेट गराउँदै यहाँहरू सुरक्षित रहनुहोला, सजग रहनुहोला। धन्यवाद।